विभिन्न आयोगका तयारी सामग्री, सूचना, समाचार र जानकारी प्रस्तुत गरिने एजुकेसन चौतारी युट्युब च्यानलमा तपाईँलाई हार्दिक स्वागत छ। यो भिडियोमा हामीहरूले शिक्षक सेवा आयोग, लोकसेवा आयोगका लागि उपयोगी र महत्त्वपूर्ण 30वटा वस्तुगत प्रश्नोत्तरहरूको सङ्गालो लिएर उपस्थित भएका छौँ। भिडियो अन्तसम्म हेरेर साथ दिनुहोला, भिडियोलाई लाइक तथा सेयर गर्नुहोला, साथै यस्तै प्रकारका महत्त्वपूर्ण सामग्रीका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब लागौँ सामग्रीतर्फ। पहिलो प्रश्न रहेको छ, सार्क राष्ट्रहरूमध्ये आफ्ना नागरिकलाई ई पासपोर्ट उपलब्ध गराउने पहिलो राष्ट्र कुन हो? सार्क राष्ट्रहरूमध्येको पहिलो राष्ट्र जसले आफ्ना नागरिकलाई ई पासपोर्ट उपलब्ध गराएको थियो, उक्त राष्ट्र रहेको छ मालदिप्स, जसले सन् 2007मा ई पासपोर्ट उपलब्ध गराएको थियो आफ्नो नागरिकहरूलाई। यस्तै दोस्रो प्रश्न रहेको छ, साइकल सिटी घोषणा गरिएको नेपालको पहिलो नगर कुन हो? साइकल सिटी घोषणा गरिएको नेपालको पहिलो नगर कुन हो? उत्तरमा रहेको छ धरान। धरानलाई विक्रम सम्वत 2069 मङ्सिर 19 गते साइकल सिटी भनेर घोषणा गरिएको थियो, जुन नेपालको पहिलो साइकल सिटी घोषणा गरिएको नगर पनि हो। यस्तै तेस्रो प्रश्न रहेको छ, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2077 कहिले जारी गरिएको हो? यसले विशेष गरेर एसिड प्रहारबाट महिलाहरूलाई धेरै असर परेको कारणले गर्दा यो अध्यादेश ल्याइएको थियो र यो अध्यादेश कहिले जारी गरिएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2077 असोज 12 गते। विक्रम सम्वत 2077 असोज 12 गते नेपालमा तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियम अध्यादेश 2077 जारी गरिएको थियो। अध्यादेशसँग सम्बन्धित अरू कुरा पनि गर्दैछौँ, अरू थप सामग्री दिँदैछौँ, थप जानकारी। अध्यादेशमा एसिड आक्रमण गरेमा 20 वर्षसम्म कैद सजाय सहितका प्रावधान रहेका छन्। यस्तै एसिड आक्रमण गर्नेको सम्पत्ति रोक्का गरेर पीडितलाई तुरन्तै क्षतिपूर्ति उपलब्ध गराउने एवं अनुहार, आँखा, नाक, कान, घाँटी तथा संवेदनशील अङ्गमा क्षति पुगेमा पीडकलाई 20 वर्षसम्म कैद सजायको व्यवस्था समेत अध्यादेशमा गरिएको छ। यस्तै शरीरको कुनै पनि भागमा एसिड परे मात्रै पनि 10 वर्ष सजाय भुक्तान गर्नुपर्ने व्यवस्था अध्यादेशमा गरिएको छ। यस्तै एसिड बिक्रीका लागि जिल्ला प्रशासन कार्यालयबाट अनुमति पत्र लिनुपर्ने, हरेक वर्ष अनुमति पत्र नवीकरण गर्नुपर्ने, अन्य पेय पदार्थको बोतलमा एसिड राख्न नपाइने व्यवस्था पनि अध्यादेशमा रहेको छ। सिल गरिएको बोतलमा मात्र एसिड बेच्न पाइने र खुला रूपमा बिक्री वितरण पूर्ण रूपमा बन्देज गर्ने अध्यादेशले व्यवस्था गरेको छ। यस्तै विक्रेताले आफूले ल्याएको एसिडको परिमाण खुल्ने परिचय पत्रको फोटोकपी समेत राख्नुपर्ने, एसिड आक्रमण गर्नेको सजाय मिनाह गर्न नपाइने, एसिड आक्रमणका मुद्दालाई अदालतले प्राथमिकतामा राखेर किनारा लगाउनुपर्ने, आक्रमणकारीबाट उपचार खर्च गराउनुपर्ने, जरिवाना बापतको रकम अदालतबाट फैसला भएको मितिले 35 दिनभित्र दाखिला नगरे अपराधीको सम्पत्तिबाट असुल गर्नुपर्ने व्यवस्था अध्यादेशमा रहेको छ। चौथो प्रश्न, पोखरा विश्वविद्यालयको उपकुलपतिमा को नियुक्त हुनुभएको छ? पोखरा विश्वविद्यालयको उपकुलपतिमा को नियुक्त हुनुभयो? यसको उत्तरमा रहेको छ राणा प्रेम नारायण अर्याल, जो 2077 असोजमा नियुक्त हुनुभएको थियो। अहिले नेपाल सरकारको मुख्य सचिवमा कसलाई नियुक्त गरिएको छ? वर्तमान नेपाल सरकारका मुख्य सचिव को हुन्? यसको उत्तर रहेको छ शङ्करदास बैरागी। लोकदर्शन रेग्मी पछि शङ्करदास बैरागी नेपाल सरकारको मुख्य सचिवमा नियुक्त भएका छन्। हामीहरूले शङ्करदास बैरागीसँग सम्बन्धित थप जानकारी दिन गइरहेका छौँ। 2077 असोज 15 को मन्त्री परिषद बैठकले बैरागीलाई मुख्य सचिवमा नियुक्त गरेको हो। उहाँ यसअघि परराष्ट्रमा सचिवमा कार्यरत रहनुभएको थियो। यस्तै पर्वत जिल्लामा 2023 सालमा जन्मनुभएका बैरागीले 2044 सालमा नायब सुब्बाबाट परराष्ट्र सेवा सुरु गर्नुभएको थियो। छैटौँ प्रश्न, प्रदेश 1 मा सञ्चालनमा आएको पहिलो 5 तारे होटल कुन हो? प्रदेश 1 मा सञ्चालनमा आएको पहिलो 5 तारे hotel, 5 star hotel, hotel Mechi Crown रहेको छ। एसियाली राजमार्गमा जोडिएको नेपालको पूर्वी सीमा मेची नगरमा पर्यटक लक्षित 5 तारे होटल सञ्चालनमा आएको हो। सातौं प्रश्न, नेपालमा विद्युतीय भुक्तानी प्रणालीको सुरुवात गर्ने पहिलो बैंक कुन हो? नेपालमा विद्युतीय भुक्तानी प्रणालीको सुरुवात गर्ने पहिलो बैंक कुन हो? र यसको उत्तर रहेको छ नबिल बैंक। आठौं प्रश्न, प्रकृति संरक्षण शिक्षालयको स्थापना कहाँ गरिएको छ? र यसको उत्तर रहेको छ कसरा चितवनमा। यस्तै नौ प्रश्न रहेको छ, मोबाइल उत्पादन गर्ने विश्वकै पहिलो कम्पनी कुन हो? र यसको उत्तर रहेको छ मोटोरोला।
जुन अमेरिकामा अवस्थित छ। सन् 1973 अप्रिलबाट यस कम्पनीले मोबाइल उत्पादन सुरु गरेको थियो। प्रश्न नम्बर 10 मा रहेको छ, दशकौं पुरानो सीमा विवादलाई लिई आर्मेनिया र अजरबैजान बीच पुनः युद्धको सुरुवात कहिले भयो? अर्मेनिया र अजरबैजान बीच युद्धको सुरुवात कहिले भयो? यसको उत्तर रहेको छ सन् 2020 सेप्टेम्बर 27बाट। यी दुई पूर्व सोभियत गणराज्य विवादित नागोर्ना काराबाखलाई लिएर फेरि एकपटक युद्धको मैदानमा उत्रेका हुन्। 4400 वर्ग किलोमिटरमा फैलिएको यो क्षेत्रमा आर्मेनियाली इसाई र मुस्लिम तुर्केली रहेका छन्। अन्तर्राष्ट्रिय स्तरमा यो अजरबैजानकै हिस्साका रूपमा लिइन्छ, तर त्यहाँका बहुसंख्यक आबादी अर्मेनियाली छन्। सन् 1980को दशकको अन्त्यतिर सुरु भएर 1990को दशकसम्म चलेको युद्धमा 30,000 भन्दा बढीको मृत्यु भएको थियो भने 10 लाख भन्दा बढी विस्थापित भएका छन्। यस युद्धमा पृथकतावादीले नागोर्ना काराबाखका केही भूभागमाथि कब्जा गरेको थियो। यद्यपि सन् 1994मा युद्ध विरामपछि पनि यस क्षेत्रमा गतिरोध भने जारी छ। 11औं प्रश्न, कुन पर्वत क्षेत्रलाई मोरदार पर्वत क्षेत्र भनी चिनिन्छ? कुन पर्वत क्षेत्रलाई मोरदार पर्वत क्षेत्र भनी चिनिन्छ? उत्तर रहेको छ महाभारत पर्वत। मोरदार पहाडको माथि उठेको भागलाई प्रतिनति भनिन्छ भने तल भासिएको भागलाई के भनिन्छ? यसको उत्तर रहेको छ सन्नति। मध्यकालमा सुदूरपश्चिममा 22 राज्यहरू थिए भने मध्य क्षेत्रमा कस्ता राज्यहरू थिए? धेरै सहिलो उत्तर, धेरै सहिलो प्रश्न, 24 राज्य। 14 नम्बरको प्रश्न, राम र सीताबीच कस्तो विवाह भएको थियो? यसको उत्तर रहेको छ पराक्रम विवाह। प्रश्न नम्बर 15, प्राचीन कालको रामचरित्र मानस र आधुनिक कालको कृष्णायन कुन भाषाका प्रसिद्ध महाकाव्य हुन्? र यसको उत्तर रहेको छ अवधि। 16औं नम्बरको प्रश्न, अन्तर्राष्ट्रिय न्यायालयमा कतिजना न्यायाधीशहरू रहने व्यवस्था छ? उत्तरमा रहेको छ 15 जना। यस्तै 17 नम्बरको प्रश्न, आनुवंशिक स्रोतमा पहुँच तथा तिनको उपयोगबाट प्राप्त हुने लाभको पारदर्शी र समन्यायिक बाँडफाँड सम्बन्धी नायोगा अभिसन्धिमा कहिले हस्ताक्षर भएको हो? यसको उत्तर रहेको छ सन् 2010 अक्टोबर 29 जापानको नायोगामा। नायोगा अभिसन्धि सन् 2014 अक्टोबर 12 देखि कार्यान्वयनमा आएको थियो। यो सन्धिलाई नेपालले सन् 2017 सेप्टेम्बर 4 मा अनुमोदन गरेको थियो। सन्धि अनुमोदन गर्ने नेपाल 101औं राष्ट्र हो। 18 नम्बरको प्रश्न, कुनै सैनिक गुटमा आबद्ध नभई अन्तर्राष्ट्रिय शान्तिको मान्यतालाई आत्मसात गरी तटस्थ रहने नीतिलाई के भनिन्छ? यसको उत्तर रहेको छ असंलग्न नीति। नेपालको राष्ट्रिय जनगणना 2068 अनुसार सबैभन्दा बढी जनसङ्ख्या भएका 5 सहरहरू कुन कुन हुन्? उत्तरमा रहेको छ क्रमशः काठमाडौँ, पोखरा, ललितपुर, विराटनगर। 20 नम्बरको प्रश्न, नाइजेरियामा गएको एक दशकमा आतंकवादी गतिविधिका कारण कति नागरिक बेपत्ता भए? यसको उत्तर रहेको छ 22,000। एक दशक अघि आतंकवादी संगठन बोको हरामले आक्रमण सुरु गरेदेखि हालसम्म करिब 22,000 नाइजेरियाली नागरिक बेपत्ता भएका छन्। अन्तर्राष्ट्रिय रेड क्रस आइसिआरसीले सन् 2019 सेप्टेम्बर 12 मा सार्वजनिक गरेको प्रतिवेदनमा यो तथ्य उजागर भएको थियो। यति ठूलो संख्यामा बेपत्ता नागरिकको सूची सार्वजनिक भएको यो पहिलो हो। सन् 2009 देखि नाइजेरियामा बोको हरामले सशस्त्र हिंसात्मक आन्दोलन चलाएको छ, जसका कारण 27,000को मृत्यु भइसकेको छ भने करिब 20 लाख मानिस विस्थापित भएका छन्। 21 नम्बरको प्रश्न, नेपाल भाषाका महाकवि भनी कसलाई चिनिन्छ? नेपाल भाषाका महाकवि सिद्धिदास अमात्य। कवि व्यक्तित्वका साथै एक उच्च कोटिका विचारकका रूपमा समेत चिनिने महाकवि सिद्धिदासको 2077 भदौ 30 मा 153औं जन्मजयन्ती मनाइएको थियो। सिद्धि रामायण, सज्जन, हृदयाभरण लगायतका महाकाव्यका सर्जक सिद्धिदासका 50वटा भन्दा बढी कृति प्रकाशित भएका छन्। 22 नम्बरको प्रश्न, नेपालको नयाँ राष्ट्रिय स्वास्थ्य नीति कहिले सार्वजनिक भयो? यसको उत्तर रहेको छ विक्रम 2076 असार 16 गते। स्वास्थ्य सेवालाई सर्वसुलभ, प्रभावकारी तथा गुणस्तरीय बनाउन जनसङ्ख्या, भूगोल र सङ्घीय संरचना अनुसार दक्ष जनशक्तिको विकास तथा विस्तार गर्ने उद्देश्यका साथ यो नीति ल्याइएको थियो। यो नीति स्वास्थ्य प्रणालीको विकासको मार्गचित्रका रूपमा रहेको पाइन्छ। 23 नम्बरको प्रश्न, लोकसेवा आयोगले कहिलेबाट लागू हुने गरी अप्राविधिक तर्फका राजपत्र अनङ्कित प्रथम श्रेणी नायब सुब्बा र द्वितीय श्रेणी खरिदार पदका लागि प्रवेश परीक्षाको व्यवस्था गरेको हो? यसको उत्तर रहेको छ आर्थिक वर्ष 2072-73 देखि लोकसेवा आयोगले हाल राजपत्राङ्कित तृतीय श्रेणी अर्थात् शाखा अधिकृत अप्राविधिक पदका लागि दुई चरणमा परीक्षा सञ्चालन गर्दै आएको छ। 24औं प्रश्न, नेपाल सरकारद्वारा हेलो स्वास्थ्य कार्यक्रम कहिलेदेखि सुरु गरिएको हो? यसको उत्तर रहेको छ 2069 कार्तिक 29 गते। 25 नम्बरको प्रश्न, नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश 2077 कहिले जारी भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2077 असोज 12 गते। काठमाडौँ उपत्यकाको शान्ति सुरक्षा तथा अपराध नियन्त्रणका लागि गठित महानगरीय प्रहरी कार्यालयको नाम सङ्घीय राजधानी प्रहरी बनाइएको छ। यसअघि महानगरीय प्रहरी कार्यालयलाई बागमती प्रदेश प्रहरी अन्तर्गत रहने गरी व्यवस्था गरिएको थियो। सङ्घीय राजधानी प्रहरीको नेतृत्व प्रहरी नायब महानिरीक्षक डीआईजीबाट हुने व्यवस्था गरिएको छ। अध्यादेश जारी भएसँगै उपत्यकाको सुरक्षा जिम्मेवारी सम्बन्धी विषय टुङ्गिएको छ। जसअनुसार मूल ऐनको दफा 10 क थप गर्दै भनेको छ, दफा 8 र 9 मा जुनसुकै कुरा लेखिएको भए तापनि काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लामा प्रदेश प्रहरीको काम, कर्तव्य र अधिकारको प्रयोग तथा प्रदेश प्रहरीले अनुसन्धान गर्ने कसुरको अनुसन्धान समेत नेपाल प्रहरीले गर्नेछ भनेर लेखिएको छ। यस्तै नेपाल प्रहरीबाट सम्पादन हुने कामका लागि उपत्यकाका तीनवटै जिल्लामा नेपाल प्रहरी अन्तर्गतका प्रहरी कार्यालय रहनेछन्। यस्तै अध्यादेशले नेपाल प्रहरीले अनुसन्धान गर्ने सूचीबाट अध्यागमन सम्बन्धी कसुर हटाएको छ। महानगरीय प्रहरी सेवा अन्तर्गत अन्तर्राष्ट्रिय विमानस्थल प्रहरी कार्यालय, ट्राफिक महाशाखा, अपराध महाशाखा तथा जिल्लामा 3वटा परिसर लगायतका कार्यालय रहेका थिए। 26 नम्बर प्रश्न, भारतको सुनौलीदेखि काली गण्डकी हुँदै कोरला नाका मार्फत चीन जोड्ने मार्ग काली गण्डकी करिडोरको लम्बाइ कति छ? यसको उत्तर रहेको छ 435 किलोमिटर। करिडोर निर्माणले नेपाललाई दुवै छिमेकी देश भारत, चीन तथा दोस्रो देशसँग व्यापार विस्तारमा सहयोग पुग्ने विश्वास गरिएको छ। 27 नम्बरको प्रश्न, मुलुकबाट सबै प्रकारका बालश्रम अन्त्य गरी बालश्रम रहित राष्ट्र बनाउने उद्देश्य अनुरूप बालश्रम निवारण राष्ट्रिय गृह योजना 2075-2085 कहिलेदेखि लागू गरिएको छ? यसको उत्तर रहेको छ विक्रम 2075 साउन 1 देखि। विक्रम 2075 असार 24 को मन्त्री परिषदले स्वीकृत गरी साउन 1 गतेदेखि लागू भएको यो गृह योजनाले विक्रम 2079 सम्ममा अमर्यादित र निकृष्ट बालश्रम र योजना अवधिमा सबै प्रकारका बालश्रम अन्त्य गर्ने लक्ष्य लिएको छ। 28 नम्बरको प्रश्न, विजार्ड अफ नर्थ भनी क्यानाडाका सर वाल्टर स्कटलाई चिनिन्छ भने अङ्कल हो भनी कसलाई चिनिन्छ? यसको उत्तर रहेको छ होची मिन्ह, भियतनामका। 29 प्रश्न, नेपालमा पहिलो पटक टेस्ट ट्युब प्रविधिबाट शिशुको जन्म कहिले भयो? यसको उत्तर रहेको छ विक्रम 2061 फागुन 20 गते ओम हस्पिटलमा। नेपालका प्रथम टेस्ट बेबी ओम मणि तामाङ हुन्। आइभीएफ प्रविधिबाट नेपालमा हालसम्म 500 भन्दा बढी टेस्ट ट्युब बेबीको जन्म भइसकेको छ। यो प्रणाली अनुसार पुरुषको शुक्रकीट र महिलाको डिम्ब झिकेर टेस्ट ट्युबमा कृत्रिम गर्भाधान गराउने र भ्रूणको विकासपछि महिलाको पाठेघरमा राखेर सन्तान जन्माउने गरिन्छ। विश्वमा पहिलो टेस्ट बेबी लुइस ब्राउनको जन्म सन् 1978 जुलाई 25 मा भएको थियो। 30 नम्बरको प्रश्न, शक्ति संरक्षणको सिद्धान्त भन्नाले के बुझिन्छ? शक्तिलाई एक रूपबाट अर्को रूपमा परिवर्तन गर्न सकिने तर उत्पन्न वा विनाश गर्न नसकिने भन्नेलाई नै शक्ति संरक्षणको सिद्धान्त भनेर बुझिन्छ। यसको साथसाथै आजका हाम्रा प्रश्नहरू सकिएका छन्। तपाईँलाई आजका सामग्रीहरू कस्ता लागे, कस्ता प्रकारका सामग्रीहरू हाम्रो च्यानल मार्फत हेर्न चाहनुहुन्छ, तपाईँको विचार कमेन्ट बक्समा लेख्नुहोला। यो भिडियोलाई लाइक तथा सेयर गर्नुहोला। साथै यस्तो प्रकारका सामग्री हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको नोटिफिकेसन बेल अन गरेर अलमा क्लिक गर्नुहोला। यो भिडियो हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।